र हाम्रो चाहिँ नि धेरै धेरै चाहिँ नि प्रार्थना छ है भगवान्सँग है।
तिमीहरू मेरो भिडियो हेर्छौ साँच्चीकै?
हेर्छु त, हेर्छु।
तिमीहरू क्लासमा बस, म आउँछु एउटा भिडियो बनाउन। ल जाऊ जाऊ। अहिले म आउँछु, क्लासमा आउँछु क्या, क्लासमा आउँछु। ल ल, अहिले हामी उज्जवल तारामा आइरहेछौँ। भाइहरू चाहिँ यहाँ रहेछ। तिमीहरूलाई थाहा छ के को लागि तिमीहरूसँग पैसा उठायो भनेर?
खेलाडी भाइको अचानक स्वास्थ्य अवस्था खराब भएको हामीले जानकारी पायौँ। खेलाडीहरू भनेको देशका गहना हुन्, समाजका एउटा प्रतिबिम्ब हुन्। यस्तो अवस्थामा भाइलाई हामीले हाम्रो विद्यालयमा अध्ययन
So hello everyone, welcome back to my new video. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूको के छ हल्ली चल्ली भन्दै आजको भिडियो यसरी सुरु हुन्छ। तपाईँहरूले भिडियोको थम्बनेलको टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला भिडियो के कस्तो बनिँदैछ भनेर। र आजको भिडियो भने चाहिँ अहिले चाहिँ म कहाँ जान आँटेको भने उज्जवल तारा बोर्डिङ र शिक्षा सन्देश बोर्डिङ जान आँटेको। किन जान आँटेको भने त्यहाँ चाहिँ हाम्रो गणेश लिम्बू भाइको लागि डोनेसन फोचा बच्चीहरूले, बच्चा बच्चीहरूले, सरहरूले चाहिँ कलेक्ट गर्नुभएको रहेछ। अनि मलाई बोलाइराख्नु भएको छ पैसा लिन आउनुहोस् भाइको लागि भनेर। भाइको उपचारको लागि पैसा अलिक धेरै लाग्ने भएर चाहिँ हामीले भाइको डोनेसन उठाउँदैछु। तपाईँहरूले देखिराख्नु भएको छ होला। अनि यदि देश तथा विदेशबाट हेरेर जतिजनाले भाइलाई सहयोग गर्नुभएको छ, यहीँबाट तपाईँहरू जतिजनाले भाइलाई सहयोग गर्नुभएको छ तपाईँहरूलाई यहीँबाट धन्यवाद भन्न चाहन्छु। र अहिले चाहिँ हामी उज्जवल तारा बोर्डिङ निस्किन आँटेको। अहिले अनिस भाइलाई मैले अघिदेखि निस्क भन्दैछु, यो भाइ निस्किएको छैन। अहिले अहिलेसम्म गएर त्यहाँको बच्चा बच्चीहरूको माया पनि हेरौँ त्यहाँ स्कुलको है त। अहिलेसम्म भेटौँ होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला। धन्यवाद। ओ भाइ नजाने अन्त त स्कुल किन नगएको? यता चाहिँ भाइसँग हामी कहाँ जान? अहिलेसम्म लिन जान्छु म। अहिले म उता स्कुलमा नि। ल छिटो हिँड न। तिमी के हो? तिमी किन अल्छी भएको यसरी?
के को अल्छी हुन्छ?
Fast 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 fast. Finally म उज्जवल तारा एकाडेमी आइसकेको छु होइन। अब त्यहाँबाट चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। एसेम्ब्ली हुँदै रहेछ। भाइ के छ तिमी यार, कस्तो गुन्डा भएर हिँडेको मसँग हिँड्दाखेरि? म यति सोझेछु यार, कपाल सपाल काटेर। ल अब let's go भित्र। आन्टी भित्र आउनु मिल्छ? अब चाहिँ हामी यहाँभित्र गएर चाहिँ होइन, त्यही त भाइको लागि डोनेसन उठाउन आएको। तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु होइन, के कस्तो हुने होला भनेर त तपाईँहरूलाई म स्पष्टसँगले आजको भिडियोमा खुलाइ नै हाल्छु होइन। प्लिज हामीलाई भित्र जानु दिनुहोस् न। एउटा सानो कामले गरेर हामी आएको यहाँ, अब एउटा सानो कामले गरेर आएको कि हामीलाई एकछिन भित्र जानु दिनुहोस् न, हुन्छ?
हुन्छ, हजुर कहाँबाट?
हामी यहीँ पानबारबाट आएको। हजुर, यहाँ चाहिँ अब हामी सरहरूसँग भेट्नुपर्ने हुन्छ। ट्याक्कसँगले भाइ बहिनीहरूको चाहिँ आमामामा सानो। म त फर्स्ट टाइम आएको यहाँ, फर्स्ट टाइम आएको। नमस्कार सर, यहाँ हामी चाहिँ के को लागि आएको भने नि, यहाँ राजन सरले भन्नुभएको थियो उयसको लागि डोनेसनको लागि आएको हो।
धन्यवाद, welcome, स्वागत।
र सरहरूलाई पनि धेरै धेरै धन्यवाद भाइको लागि यसरी डोनेसन उठाइदिनु भएकोमा। है के कतिबाट सहयोग हुन्छ, कहाँ भेट्नुपर्ने मैले?
अनिस सरलाई भेट्नु।
हजुर, त्यहीँ बस्नु गर्नुपर्ने हो। ठिक छ ल, केटाहरूले पनि हेर्छ है, डेन्जरै दिइरहेछ। हुन्छ ल, हामी कता यतै बस्दाखेरि वेटिङ गर्दा हुन्छ। हस् ल, हुन्छ ल, हामी यहीँ बसेर वेटिङ गर्छौँ है एकछिन। त्यो चाहिँ यहाँबाट हामीले चाहिँ के अरे पैसा सैसा सबै लिएर यहाँबाट हिँड्ने निस्किसक्यौँ। अब हामीले चाहिँ कहाँ जानुपर्ने हुन्छ भने शिक्षा सन्देशमा हामीलाई एकचोटि फेरि त्यहाँको हेड सरले बोलाइराख्नु भएको छ, त्यहाँ गएर चाहिँ कुरा गर्नुपर्छ। यता चाहिँ हाम्रो को हुनुहुन्छ अलिकति तपाईँले पनि स्कुलको बारेमा केही भनिदिनुहोस् होइन।
अनुज बस्नेत, म स्कुलको डाइरेक्टर।
अनि विद्यार्थीहरूबाट कसरी पैसा सङ्कलन गर्नुभयो तपाईँहरूको टिमले र तपाईँहरू शिक्षकहरूले कसरी गर्नुभयो, अलिकति सानो तपाईँले तपाईँको तर्फबाट।
ए, हामी यस उज्जवल तारा एकाडेमीको बाल क्लब एउटा छ। बाल क्लबमा चाहिँ नेतृत्वमा चाहिँ हामीले कक्षा 3 देखि 8 क्लाससम्म पढ्ने विद्यार्थीहरू, यस स्कुलका शिक्षकहरू तथा कर्मचारीहरूकोबाट उनीहरूले विद्यार्थीहरूले त आफ्नो खाजा खाने पैसाहरू पनि राखेर अलिअलि 10 रुपियाँ 20 रुपियाँ जति हुन्छ सक्ने दिएको छ भने हामीले टिचरबाट पनि स्टुडेन्टहरूले यो पहल गर्दाखेरि हामीले पनि त केही गर्नुपर्छ नि भनेर टिचर तथा कर्मचारीको तर्फबाट पनि हामीले पनि आफ्नो सक्दो सहयोग गरेर गरेको छौँ। र यसको साथसाथै पछि पनि भविष्यमा अझै पनि के के सहयोग गर्नुपर्ने आफ्नो ठाउँमा गर्न हाम्रो स्कुल तथा परिवार प्रतिबद्ध छ भन्न चाहन्छु।
हस् त ल, सर तपाईँको नाम?
मेरो नाम कुलबहादुर बस्नेत हो।
हजुर।
म यो स्कुलको एकाउन्टेन्ट पदमा कार्यरत छु र मेन नेतृत्व चाइल्ड क्लबले गरेको हुनाले र चाइल्ड क्लबले केही सहयोग गरौँ भन्ने हुनाले र हाम्रो गणेश भाइ एउटा फुटबल खेलाडी पनि भएको हुनाले, हाम्रो क्षेत्रको फुटबल खेलाडी भएको हुनाले बच्चाहरूको एउटा प्रेरणा पनि हो। त्यसले गर्दा बच्चाहरूको जिज्ञासा अनुसार हामीले चाहिँ विद्यार्थी शिक्षक कर्मचारीबाट सङ्कलित रकम भाइको उपचारको लागि आज हस्तान्तरण गर्ने मौका पाएका छौँ। यसमा चाहिँ भाइलाई सहयोग गर्नको लागि हाम्रो मनिष लिम्बू भाइले चाहिँ भूमिका खेलेकोमा मनिष लिम्बू भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै म मेरो व्यक्तिगत तर्फबाट र उज्जवल ताराको एकाडेमीको तर्फबाट धेरै धेरै धन्यवाद र गणेश भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हस् त, धन्यवाद।
हवस् त, हुन्छ। हजुरलाई पनि नमस्कार सर।
भाइ नमस्कार, म नरेन्द्र कार्की, यो स्कुलको एडमिन हेड।
हजुर
यो गाउँै दुखेको बेला होइन, सबै कुरा सरहरूबाट नै आयो।
हजुर।
सानो सानो सहयोगले एकट्ठा गर्दा होइन भाइको एउटा काम बनोस् भन्ने हिसाबले हो र भाइको चाहिँ शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ र भाइहरूको यो सहयोग पनि प्रशंसनीय छ है। सबैबाट थोरै थोरै मिलाएर जे जति हुन्छ भाइलाई चाहिँ भाइको उपचारमा सहयोग मिलोस् है। धेरै धेरै धन्यवाद।
अनि सर तपाईँले गणेश लिम्बू भाइलाई व्यक्तिगत रूपले चिन्नुहुन्थ्यो?
बाबु त मेरो छोराको साथी पनि हुनुहुँदो रहेछ कि दुःख लाग्यो।
हजुर। गणेश भाइको कस्तो स्वभावको थियो त भाइ?
अनि बिचरा असाध्यै ज्ञानी, मेरो घरमा कहिलेकाहीँ मेरो नानीहरूसँग खेल्न पनि आएको कुराहरू सुन्दा म पनि एकदमै मर्माहित भएँ है।
हजुर हजुर।
र त्यो सुन्ने बित्तिकै हामी चाहिँ सबैजना सहयोग सङ्कलनमा लाग्यौँ र यसरी नै हो भाइ सहयोग गर्ने है। ल अरू थप केही सहयोगको जरुरी भयो भने फेरि सम्पर्कमा आउनु होला, हामीले जति सक्ने
हस् हस्, हुन्छ सर। ल सरहरूलाई फेरि पनि वान सेकेन्ड होइन, सबैजनालाई सम्पूर्णलाई एकमुष्ट धन्यवाद।
हुन्छ।
अझै पनि कतिजनाले देश तथा विदेशमा रहेर यति धेरै हेल्प गरिदिनु भइरहेछ भाइको लागि होइन। मैले तपाईँहरूलाई त्यो धन्यवाद यसरी बयान गर्नु सक्दिनँ भनेर भनेर होइन। तपाईँहरू गणेश भाइको लागि चाहिँ यति कुरा बुझ्नु होला, तपाईँहरू जिउँदो भगवान् है, आँखाले देखेको भगवान् जस्तो भइराख्नु भएको छ अहिले होइन। भाइलाई यसरी सहयोग गर्नु भइरहेछ, किनकि सुरुचोटि जाँदाखेरि हामीसँग जिरो ब्यालेन्स थियो, अहिलेसम्म भाइलाई हामीले कसरी ट्रिटमेन्ट गराइरहेछौँ भनेर तपाईँहरूले आफै मनन गर्नु सक्नुहुन्छ यो कुरालाई।
ठिक छ,
हस् त ल सर, हुन्छ।
सबै मिलेर सहयोग गर्ने त हो नि होइन भाइ।
हस् हस् हस्।
ल हाम्रो चाहिँ धेरै धेरै चाहिँ नि प्रार्थना छ है भगवान्सँग है।
तिमीहरू मेरो भिडियो हेर्छौ साँच्चीकै?
हेर्छु।
तिमीहरू क्लासमा बस, म आउँछु एउटा भिडियो बनाउन। ल जाऊ जाऊ ल, अहिले म आउँछु, क्लासमा आउँछु क्या, क्लासमा आउँछु। ल ल, म निस्किसकेँ उज्जवल ताराबाट, अब निस्किनु पर्ने हुन्छ, फेरि म अर्को ठाउँमा जानुपर्ने हुन्छ। ल बाई बाई बाई। ल अर्को ठाउँमा जानुपर्ने हुन्छ, म अब त्यहाँ गएर छिटो छिटो काम गर्नुपर्ने हुन्छ। ल हस् त। म शिक्षा सन्देश बोर्डिङ आइसकेको छु होइन, ठ्याक्कैसँगले यहाँ। तिमीहरू के हो बिरामी भएर बाहिर जान आँटेको घर? अब यसलाई साँच्चीकै ज्वरो आएको रहेछ। अब चाहिँ म यहाँ जानुपर्ने हुन्छ है। सरहरूले बोलाउनु भएको थियो। नमस्कार सर। नमस्कार दर्शक, सन्चै हुनुहुन्छ नि? यहाँ आज बोलाउनु भएको थियो। हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
हुन्छ सर।
घाँटी तपाईँको अलिक दुखिरहेको जस्तो छ।
आवाज अलिक
ल अहिले चाहिँ हामी उज्जवल तारा बोर्डिङ गएर त्यहाँ डोनेसनको लागि बोलाउनु भएको थियो, त्यहाँ पुगेर आएको होइन। अहिले चाहिँ अब यहाँ शिक्षा सन्देशमा सुशील सरहरूले बोलाउनु भएको छ। अब एकछिन ल
भयो।
तपाईँले दिने
ल नमस्कार, अहिले चाहिँ म शिक्षा सन्देश बोर्डिङमा आइरहेको छु र यता चाहिँ हाम्रो हुनुहुन्छ शिक्षा सन्देश बोर्डिङ स्कुलको प्रिन्सिपल विद्या भूषण गुप्त हाम्रो सर। नमस्कार भन्न चाहन्छु सरलाई। अनि यता हाम्रो शिक्षा सन्देश बोर्डिङ स्कुलको चेयरम्यान चन्द्रबहादुर सुवेदी, मेरो साथीको बाबा पनि, अङ्कललाई फेरि यहाँबाट दर्शन गर्न चाहेँ। र अङ्कलहरूले चाहिँ स्कुल र विद्यार्थी र शिक्षकहरूको तर्फबाट चाहिँ सम्पूर्ण पैसा रकम भनेको चाहिँ 19,000 गरिदिनु भएको रहेछ। र स्कुल विद्यार्थी शिक्षकहरू सबैलाई सम्पूर्णलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु, किनकि भाइको लागि चाहिँ यति बेला तपाईँहरू भगवान् स्वरूप आइदिइराख्नु भएको छ सहयोग गर्नको लागि। भाइलाई यति धेरै सहयोगको आवश्यकता छ अहिले उपचारको लागि। यस्तो अवस्थामा हजुरहरूले सहयोग गरिदिनु भएकोमा फेरि पनि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु र हजुरहरूले पनि केही शब्दहरू भाइको लागि भनिदिनु होला।
धन्यवाद। भाइको उपचारको लागि शिक्षा सन्देश बोर्डिङ स्कुलबाट विद्यार्थी, शिक्षक तथा विद्यालय तर्फबाट हामीले 19,000 रुपियाँ नगद सहयोग गर्दैछौँ र भाइको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै भाइ छिटै रेगुलर डे टु डे लाइफमा चाहिँ फिर्ती होस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
नमस्ते। खेलाडी भाइको अचानक स्वास्थ्य अवस्था खराब भएको हामीले जानकारी पायौँ। खेलाडीहरू भनेको देशका गहना हुन्, समाजका एउटा प्रतिबिम्ब हुन्। यस्तो अवस्थामा भाइलाई हामीले हाम्रो विद्यालयमा अध्ययन।
अहिले चाहिँ हामीले शिक्षा सन्देश बोर्डिङबाट यो पैसा 19,000 पैसा लिएर आइसक्यौँ र यता हाम्रो भ्याक्सो दाईको माध्यमबाट पनि उहाँको साथीले, मेरो प्यारो निशान दाईको साथीले पनि कति कति पैसा सङ्कलन गर्नुभएको रहेछ। दाई आफै भनिदिनु होला ल।
मेरो होइन, अब मैले गर्ने सक्ने मैले गरिसकेको छु। अब मेरो साथीहरूबाट चाहिँ त्यही 3000 जति आएको छ र मेरो दिदीहरूबाट चाहिँ जम्मा गरी 5000, जम्मा गरी 8000 भनौँ न, मेरो दिदीहरूबाट र मेरो साथीहरूबाट गरेर चाहिँ मेरो यहाँ भाइको अब आफ्नै दाइ नभए पनि यसो टोलको दाइको नाताले चाहिँ मैले भाइको लागि टाढा नजिकबाट चाहिँ यसो भाइको लागि सहयोग गरिदिएको नि।
हजुर। ल यो बेला त तपाईँहरू भगवानै हुनुभएको छ, त्यसको लागि भगवानै सबैजना सहयोग गरिदिनु हुने सबैजना भगवान हुनुभएको छ। र अब चाहिँ हामी दाइले मलाई पैसा दिनुहुँदैछ, ल खै पैसा दिनु न त, अब त्यहाँ भिडियो बनाएर त हालिदिनु पऱ्यो, अब फेरि खतम हुन्छ।
यो चाहिँ होइन,
नाम भन्दै दिनु र, नाम भन्दै, नाम भन्दै।
1, 2, 3। यो चाहिँ मेरो साथीहरूबाट है।
नाम भन्नु न त, नाम।
यो मेरो हेमराज साथीबाट, अहिले चाहिँ कोरियामा हुनुहुन्छ होइन। यो चाहिँ मेरो अब यहीँको साथीहरूबाट पापान चाहिँ जम्मा गरी मेरो साथीहरूबाट चाहिँ यो 3000 हो होइन।
1000 रुपियाँ। हजुर, अनि?
अनि यो 5000 चाहिँ अब दिदीहरूको नाम थाहा भएन, तर मेरो दिदीको साथीहरूबाट र मेरो दिदीकोबाट चाहिँ जम्मा गरी 5000, जम्मा गरी 8000 भयो।
ल ल, दाइलाई पनि धेरै धेरै धन्यवाद र दिदीहरू पनि धेरै धेरै धन्यवाद। कोरियामा बस्नुहुने र दाइको दिदीको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। को कोले कहाँ कहाँबाट सहयोग गरिदिनु भएको छ होइन, अन्जान व्यक्तिहरूले नचिने पनि चिने जस्तो गरेर सहयोग गरिदिनु भएको छ। तपाईँहरूले यति धेरै माया गरिदिनु भएकोमा भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब यो यस ठाउँ यो विशाल चोकवासीहरूले पनि के कति सहयोग गर्यो त भन्ने कुरा अहिलेसम्म प्रश्न हुन्छ। सबै आज सबै विवरण आउँछ। र भाइको अहिले उपचार भनेको वीर अस्पतालमा भइरहेछ र कुन तरिकाले अस्पताल भइरहेछ, कहिले के हुने भनेर तपाईँहरूलाई त्यसको पनि म अपडेट गर्दै गर्छु र त्यसको लागि चाहिँ तपाईँहरूले मलाई फलो गर्दै गर्नु होला है। ल दाइलाई धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद भनेर सुनाइदिनु होला है त। ल ल, अहिलेसम्म भेटौँ होला। हस् त गाइस।